कसले छेकियो के भन्नु?
माननज्यूले छेकिदिनु हो माननज्यू, अलिकति छेक्यो है माननज्यू। सीता दिदी। अनि यही होइन, कुरी कुरी लास्टमा यही हो। गर्नु गर्नु।
टाढाबाट है,
यतिले गर्नु ल, अगाडि नजाउँ, टाढा भन्दै।
टाढाबाट भन्दै नजिक नजाउँ न, टाढाबाट भन्नेहरू नजिक नजाउँ त।
ए अगाडि नजाऊँ न, यति नै यति यति।
एकपल्टमा एकजनाले सोध्यो त।
चैत 6 गते प्रधानमन्त्रीले विश्वासको मत लिने भन्नुभएको छ। त्यस पछाडि पोलिटिकल कोर्स चेन्ज हुने सम्भावना एमाले देखेको छ कि छैन? किनभने यसअघि राष्ट्रपतिको निर्वाचन पनि हजुरले नै काङ्ग्रेससँग सहकार्यलाई नकार्न सकिँदैन भन्नुभएको थियो।
अहिले नै यसबारेमा केही नभनौँ, भन्ने बेला भएको छैन। बेला भएको मैले भनेपछि थाहा पाउनु बेला भएको छ।
एमाले र काङ्ग्रेसको सरकारमा सहभागिता सँगसँगै सहकार्य कतिको सम्भव छ अध्यक्ष?
अहिले अस्ति मैले सहकार्य नै कहिले हुँदैन भन्ने त छैन, त्यस्तो कसम खाएको छैन भनेको। एकजना अलिक चर्का काङ्ग्रेसले कति सालपछि प्रतिपक्षमा उहाँसँग भेटघाट हुन्छ भनेर
4 वर्षपछि
84मा।
भन्नुभएछ। प्रतिपक्षमा भेट्न 84 पर्खिनुपर्छ, अहिले भेट्नु भएको छैन। अब उहाँहरूको त्यो कुराले उहाँहरूभित्र निकै ठुलो गडबडी देखिन्छ। किन त्यस्तो कुरा बोल्नु पर्यो त भन्दा त्यहाँभित्र केही गडबडी होला, त्यसै कारण बोल्नु भएको हो कि।
तपाईँहरूको अर्को तयारी त छ, उहाँलाई जानकारी नभए हो कि?
सबै कुरा मैले तपाईँलाई भने भने तयारी तयारी हुन्छ र होइन।
यो राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको समीक्षा चाहिँ कसरी गर्नुभएको छ तपाईँले यो पुस 10 पछि अहिलेसम्म?
यो डेमोक्रेटिक सिस्टममा हारजित हुने कुरा हो, तर यो डेमोक्रेटिक सिस्टमभन्दा पनि यो चाहिँ साँठगाँठे सिस्टम भयो क्या। त्यस कारण यसको कसले जित्यो कसले हार्यो कसको शक्ति कति भन्ने कुरै भएन नि। अहिले त अब जनमत पार्टीले उपराष्ट्रपतिको क्यान्डिडेट उठाएको छ।
अब तपाईँहरू
अब यस्तोमा तपाईँ के हिसाब गर्नुहुन्छ, के हिसाब गर्नुहुन्न?
केन्द्रबाट प्रदेशहरू सबै गुमाउँदै हुनुहुन्छ तपाईँहरू।
केही तयारी छ त?
के गुमाउने भनेको प्रदेशमा हाम्रो सिट घट्छ कि के हुन्छ?
सत्ता घट जान्छ नि त तपाईँहरूको।
अनि के हुन्छ?
प्रतिपक्षमा बस्नुपर्छ।
अनि प्रतिपक्षमा बस्न दुनियाँमा बस्दैन। अमेरिकामा कुन पार्टी बसेको छ? रिपब्लिकन पार्टी प्रतिपक्षमा बसेको थाहा छ कि छैन?
सत्तामा पुग्नकै लागि राजनीति गर्नुभयो हो नि त।
अनि रिपब्लिकन पार्टीको के भयो त?
फेरि
राजनीति सिद्धियो।
अध्यक्ष, एमालेको अबको रणनीति के हो?
राजनीति गर्ने, जनताका लागि काम गर्ने, देशका लागि काम गर्ने।
त्यो बचाउन लाग्नुहुन्छ कि के गर्नुहुन्छ अब प्रदेशको? प्रदेश।
धन्यवाद।
ल।
टिआरसीको संशोधन विधेयक के हुन्छ अब 5 गते?
त्यस सम्बन्धमा हामी संसदमा स्पष्ट ढङ्गले बोल्छौँ।
पक्षमा कि विपक्षमा
होइन, त्यस्तो सोचोस्, अहिले टुङ्ग्याउनु होइन, टुङ्ग्याउनु त पर्छ, तर राम्रो गर्ने।
भनेको टुङ्गाउनु पर्छ भन्ने कि सबै सँगसँगै राखेर कसरी टुङ्गाउनु? हस्, धन्यवाद।